GTM Online TV.
Subscribe गरिदिनुहोस्।
हामीले चाहिँ अखिल नेपाल महिला सङ्घ तेह्रथुम जिल्ला कमिटीको चाहिँ हामीले सातौं जिल्ला अधिवेशन सम्पन्न गरेका छौँ र यस जिल्ला अधिवेशनबाट चाहिँ हामीले करिबन 194 जनाको चाहिँ अखिल नेपाल महिला सङ्घ जिल्ला कमिटी सदस्यलाई चाहिँ तयार गरेका छौँ। र अब यो अखिल नेपाल महिला सङ्घले चाहिँ काम गर्ने गरेको हिसाबमा अब हामीले चाहिँ यो अखिल नेपाल महिला सङ्घ चाहिँ 2008 सालबाट स्थापना भएर अहिले यो अवस्थासम्म आइपुग्दाखेरि र विभिन्न समयमा चाहिँ अब पार्टीको एउटा अस्थिरता, एउटा चाहिँ पार्टीको चाहिँ विभिन्न समयमा चाहिँ उतार चढावहरू आएसँगै पनि तर अखिल महिला नेपाल सङ्घले चाहिँ आफ्नो काम र आफ्नो जिम्मेवारीलाई चाहिँ निरन्तरताका साथ चाहिँ अगाडि बढाउने प्रयासहरू गरिरहेको छ। र अब यो बनेको जुन एउटा चाहिँ अखिल नेपाल महिला सङ्घ जिल्ला कमिटी तेह्रथुमबाट चाहिँ हामीले 194 जना जति चाहिँ निर्वाचित पदाधिकारीहरू, अध्यक्ष पदाधिकारीहरूसहित चाहिँ सदस्यहरू निर्माण गरेका छौँ। र हामीले महिना 9 गतेका दिन चाहिँ उपस्थित अनुकूल हामी जिल्ला कमिटीका चाहिँ पदाधिकारी सदस्यहरूको अनुकूलमा मिटिङ बसेर हामीले 65 जना चाहिँ सचिवालय पनि तयार गरेका छौँ र उहाँहरूलाई कामको जिम्मेवारीहरू पनि दिने गरेको तयारी छौँ। र तेह्रथुम जिल्लाको चाहिँ 6वटै पालिकामा अखिल नेपाल महिला सङ्घलाई चाहिँ सक्रिय रूपमा अगाडि बढाउनको लागि हामी लागि परिरहेका छौँ। र यो अखिल नेपाल महिला सङ्घको तर्फबाट म के भन्न चाहन्छु भने अहिले एउटा चाहिँ देशमा भएको एउटा राजनीतिक अस्थिरता छ, यो अस्थिरतालाई स्थिरतामा लानको लागि हामी सम्पूर्ण तेह्रथुमवासी महिला दिदीबहिनीहरू चाहिँ यो अखिल नेपाल महिला सङ्घमा चाहिँ एकजुट भएर अगाडि बढौँ भन्न चाहन्छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा एमालेको चाहिँ हामी एउटा भगिनी सङ्गठनको रूपमा रहेर हामीले काम गरिरहेका छौँ। र यो भगिनी सङ्गठनको रूपमा रहेर काम गरिराख्दाखेरि एउटा पार्टीको चाहिँ अस्थिरता, जो एउटा पार्टी चाहिँ अहिले सङ्क्रमणकालीन अवस्थामा छ, यो अवस्थाले चाहिँ हामी तेह्रथुमवासी महिलाहरूमा चाहिँ अखिल नेपाल महिला सङ्घमा एक हुनको लागि चाहिँ म यो आह्वान गर्दछु कि हामीले अहिले कसैको चाहिँ एउटा ललाइ फकाइमा लाग्ने होइन, अहिले एउटा चाहिँ समानान्तर कमिटी भनेर चाहिँ गाउँहरूमा चाहिँ पालिकाहरूमा चाहिँ जिल्लाहरूमा चाहिँ कमिटी गठन गर्दै हाम्रै नेकपा एमालेका केही साथीहरू आइराख्नु भएको छ। तर यसमा तपाईँहरू चाहिँ सचेत र सहज रहनुहोला भन्ने कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। किनभने हामी नेपाल कम्युनिस्ट पार्टीको एउटा विधिवत सिद्धान्त, एउटा विधिवत विचार, एउटा नीतिलाई हामीले चाहिँ मन पराएर हामी यो पार्टीमा आबद्ध भएका छौँ। र पार्टीले हामीलाई स्कुलिङ गर्दाखेरि पनि नेपाल कम्युनिस्ट पार्टीको एउटा विधान र सिद्धान्त अनुसार चाहिँ जो एउटा पदाधिकारी निर्वाचित भएर चाहिँ पदाधिकारी अध्यक्ष बनेको छ उसलाई हामीले चाहिँ पार्टीको अध्यक्ष मान्ने हो। तर जो चाहिँ एउटा पार्टीको पद्धति र पार्टीको विधान, पार्टीको अनुशासनलाई नागेर, पार्टीको विधान र अनुशासनलाई चाहिँ त्यागेर बाहिर गएर चाहिँ जो एउटा अध्यक्ष बन्ने गरेको कामहरू भएको छ, जो हामी चाहिँ संस्थापन हौँ, हामी चाहिँ मूलधार हौँ भन्ने गरेको कुराहरू भएको छ, यो कुराहरूबाट चाहिँ सचेत रहनुहोला। उहाँहरूलाई चाहिँ तपाईँहरूले यो पनि प्रश्न गर्नुहोस् कि तपाईँहरूको चाहिँ पार्टी अध्यक्ष को हो, तपाईँहरूले चाहिँ एउटा पार्टीको सिद्धान्त र विचार अनुसार चाहिँ कसलाई अध्यक्ष मानेर हिँड्नुहुन्छ भन्ने गरेको पनि यहाँहरूले प्रश्न गरिदिनु होला। र म यो कुरा राख्न चाहन्छु कि आह्वान गर्न चाहन्छु कि सम्पूर्ण तेह्रथुमवासी दिदीबहिनीहरूमा हामीले चाहिँ एउटा मूलधार र संस्थापन पक्ष भनेको चाहिँ हाम्रो चाहिँ एउटा पार्टीको विधान र सिद्धान्त निर्वाचित भएर आएको अध्यक्षलाई हामी पार्टी अध्यक्ष मान्ने हो। जो पार्टी अध्यक्ष भनेको चाहिँ केपी शर्मा, कमरेड केपी शर्मा ओली नै हाम्रो चाहिँ विधिवत रूपमा अध्यक्ष भएको पार्टी अध्यक्ष उहाँ भएकोले गर्दाखेरि उहाँलाई मान्नुपर्ने हुन्छ। र अब पार्टी अध्यक्ष एउटा पार्टीको चाहिँ एउटा विधि सिद्धान्त आएको भन्दैमा पनि हामीले कसलाई चाहिँ मान्ने कसलाई नमान्ने भन्दाखेरि एउटा पार्टीको अनुशासनमा जो रहनु भएको छ, पार्टीको चाहिँ एउटा विधानता रहनु भएको छ, हामीलाई उहाँहरूले मानेर जाने हो। तर पार्टीको विधि र पद्धतिलाई नागेर उहाँहरूले चाहिँ सडकमा विभिन्न खालका नाराबाजी, विभिन्न खालका चाहिँ भ्रमहरू फैलाउने काम गर्नुहुन्छ भने उहाँहरूदेखि सतर्क रहनुहोला भन्ने कुरा पनि म आह्वान गर्न चाहन्छु। र आगामी दिनमा अझै म चाहिँ के पनि अनुरोध गर्न चाहन्छु भने म एउटा अखिल नेपाल महिला सङ्घको अहिले यो 2000 78 साल वैशाख 8 गते 7औं जिल्ला अधिवेशनबाट चाहिँ निर्वाचित एउटा पदाधिकारी अध्यक्ष भएको हैसियतले म के पनि भन्न चाहन्छु र के पनि अनुरोध गर्न चाहन्छु भने हामी नेपाल कम्युनिस्ट पार्टीका चाहिँ सच्चा सिपाही र सच्चा एउटा चाहिँ पहरेदार हौँ भने एउटा चाहिँ हाम्रो पार्टीको नियम अनुसार चाहिँ हामीले आलोचना आत्मआलोचना गर्ने गरेका कार्यक्रम हुन्थे। हामी आफै आलोचित बनौँ, आफू आफैले स्वमूल्याङ्कन गरौँ, हामीले गल्ती कमजोरी कहाँ गरेका छौँ, कसरी गरेका छौँ, ती गल्ती कमजोरीहरूलाई चाहिँ मम गरेर पार्टी एउटा सुदृढीकरण, सङ्गठन एउटा सुदृढीकरणमा पनि लाग्नुपर्छ भन्ने गरेको कुरा पनि म यहाँहरू समक्ष राख्न चाहन्छु। र जसले चाहिँ एउटा पार्टीको पद्धतिलाई चाहिँ नमान्ने, एउटा चाहिँ पार्टीको विधान विपरीत काम गर्ने चाहिँ जो कार्यकर्ताहरू हुनुहुन्छ, चाहे जनप्रतिनिधि होस् चाहे चाहिँ कार्यकर्ताहरू हुनुहुन्छ, यदि पार्टीको हित विपरीत चाहिँ काम गर्ने, पार्टीको हित विपरीत चाहिँ विभिन्न खालको भ्रमहरू फैलाउने कामहरू गर्नुहुन्छ भने पार्टीले चाहिँ यसलाई चाहिँ कारबाही पनि गर्नुपर्ने, कारबाहीको भागीदार पनि बन्नुपर्ने आवश्यक र जरुरी मैले ठानेको छु। यदि म आफूले पनि त्यसरी चाहिँ कार्यक्रमहरूमा चाहिँ एउटा पार्टीको हित विपरीत काम म आफू पनि गर्छु र पार्टीको विधान विपरीत म आफू पनि जान्छु भने चाहिँ म आफू पनि एउटा कारबाहीको भागीदारी बन्नुपर्छ। र हामी सबै तेह्रथुमवासी जो हामी नेपाल कम्युनिस्ट पार्टीमा आबद्ध रहेका छौँ, एउटा चाहिँ भातृ सङ्गठन भनेको चाहिँ अखिल नेपाल महिला सङ्घ, युवा सङ्घ र अनेरा सोबिउ सबैले चाहिँ मम गरेर पार्टीलाई एक ढिक्काका साथ तेह्रथुम जिल्लालाई चाहिँ लाल किल्लामय बनाउनको लागि हामी सबै आफ्नो ठाउँबाट चाहिँ पार्टी सुदृढीकरणमा लागौँ। गल्ती कमजोरी के छन् ती कमजोरीहरूलाई आफू आफैले चाहिँ त्यसलाई स्वमूल्याङ्कन गरेर त्यसलाई चाहिँ केलाएर लग्न सक्यो भने अलिकति हामी चाहिँ पार्टीलाई एक ढिक्काका साथ लान सक्छौँ। यहाँहरूलाई सबैलाई चाहिँ सर्वविदितै पनि छ, अवगतै पनि छ, पार्टी चाहिँ फुटेर जाँदाखेरि के कस्ता समस्याहरू झेल्नु परेको छ, भोग्नु परेको छ, जहाँ नेतृत्व गर्ने व्यक्तिले चाहिँ एउटा असफलता, एउटा काम चाहिँ राम्रो नगरिदिनुको कारणले गर्दाखेरि तल चाहिँ समुदायमा, तल स्थलमा चाहिँ बेसमा चाहिँ कतिसम्मको समस्याहरू कार्यकर्ताहरूले भोग्नु परेको परिस्थितिहरू छ। त्यो परिस्थितिहरू त नेता नेतृत्व नेतागणहरूले चाहिँ पक्कै पनि बुझ्नु भएको छैन। एकचोटि चाहिँ समुदाय, एकचोटि चाहिँ कार्यकर्ताहरूको बेसमा गएर पनि बुझ्न आवश्यक र जरुरी छ। जो एउटा नेता र नेतृत्वको कारणले गर्दाखेरि चाहिँ कार्यकर्ताहरूले एकदमै ठुलो मारहरू, एकदमै ठुलो चाहिँ समस्याहरू झेल्नु परेको, भोग्नु परेको स्थितिहरू छ। त्यो स्थितिहरू चाहिँ अबको दिनहरूमा नआओस् भन्ने गरेको पनि म यहाँ यो निर्वाचित एउटा चाहिँ अध्यक्ष भएको हैसियतले यो कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। र एउटा चाहिँ भ्रम फैलाएर हिँड्ने जो कार्यकर्ताहरू हुनुहुन्छ, जो एउटा टिम हुनुहुन्छ, यो टिममा चाहिँ कुनै पनि दिदीबहिनीहरू नलागिदिनु होला। हाम्रो मूलधार र संस्थापन पक्ष भनेको चाहिँ पार्टीको विधान अथवा सिद्धान्त चाहिँ निर्वाचित अध्यक्ष भएर आएको अध्यक्षलाई नै हामीले मान्नुपर्ने हुन्छ। त्यो अध्यक्ष भनेको चाहिँ केपी शर्मा ओली नै हुनुहुन्छ। यसैको छानामुनि रहेको हाम्रो अखिल नेपाल महिला सङ्घ हो। यो अखिल नेपाल महिला सङ्घमा सबैजना आबद्ध भएर हामीले चाहिँ एउटा जिम्मेवारीपूर्वकसँगले काम गर्न सक्यौँ भने हामी सफलतामा पुग्न सक्छौँ भन्ने कुरा यहाँहरू समक्ष मैले राख्न चाहेँ।
अनेमसङ्घ 2008 सालदेखि नेपाली महिलाहरूको हकहितको पक्षमा क्रियाशील रहेको छ। अनेमसङ्घ राष्ट्र र जनताको लागि महिलाहरू जुनसुकै काम गर्न सक्छन् भन्ने उदाहरणहरू हो। यो महिला आन्दोलनको मूलधार हो। नेपाल कम्युनिस्ट पार्टी एमालेको भातृ सङ्गठन हो। अनेमसङ्घले नेपाली महिलाहरूलाई नेतृत्व प्रदान गर्दै हालसम्म आइपुगेको छ। नयाँ संविधानमा 33% महिला सहभागितासहित महिलाहरूको हक अधिकार सुनिश्चित गर्न र महिला विरुद्धको हिंसा र विभेद संवैधानिक रूपमा हटाउन समेत यसको प्रमुख भूमिका रहेको छ। अनेमसङ्घ 7औं जिल्ला अधिवेशन 78 वैशाख 9 गते तेह्रथुम जिल्लामा पनि सम्पन्न भयो। यो अनेमसङ्घ तेह्रथुमका अध्यक्ष कमरेड रूपा कन्दङबाको अध्यक्षतामा भएको थियो। उहाँ आठराई गाउँपालिकाको उपप्रमुख पनि हुनुहुन्छ। प्रमुख अतिथि नेपाल नेकपा एमाले 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी सदस्य तथा नेपाल सरकार भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयका माननीय मन्त्री कमरेड शिवमाया तुमान्थे हुनुहुन्थ्यो। यसरी नै विशेष अतिथिमा राष्ट्रिय सभा सदस्य अनेमसङ्घ केन्द्रीय सचिवालय सदस्य तथा आर्थिक विभाग प्रमुख कमरेड इन्दु गौतम हुनुहुन्थ्यो।
त्यस्तै तेह्रथुम जिल्लाका पूर्व संसद, पार्टी केन्द्रीय लेखा परीक्षण आयोगका सदस्य तथा अनेमसंघ केन्द्रीय सचिवालय सदस्य कमरेड विष्णुमाया विकज्यू हुनुहुन्थ्यो। इटहरी नगरपालिकाका उपप्रमुख तथा अनेमसंघ केन्द्रीय सचिवालय सदस्य कमरेड लक्ष्मी गौतम हुनुहुन्थ्यो। अनेमसंघ केन्द्रीय कमिटी सदस्य, सुनसरी जिल्ला कमिटी अध्यक्ष तथा धरान उपमहानगरपालिकाका उपप्रमुख कमरेड मन्जु भण्डारी हुनुहुन्थ्यो। यसरी नै अतिथिमा नेपाल कम्युनिस्ट पार्टी एमाले तेह्रथुमका नेताहरू हुनुहुन्थ्यो। 78 1 महिना 9 गतेको कमिटीमा पदाधिकारीहरू कमरेड रूपा कन्दङबाको अध्यक्षतामा उपाध्यक्ष हुनुहुन्छ कमरेड तारा कार्की गुरुङ, सचिव म आफै हुँ लक्ष्मी कार्की, सहसचिव हुनुहुन्छ तारा सङ्ग्रौला, कोषाध्यक्ष हुनुहुन्छ सुमन लक्ष्मी खनाल, सदस्य हुनुहुन्छ गीता थापा, राधिका खड्का, गोमा दाहाल र शकुन्तला सापकोटा। हामी 9 जना निर्वाचित भएका थियौँ। यसमा हामी जम्मा सदस्य बनेका छौँ 193 जना मध्ये 65 जनाको सचिवालय हामीले गठन गरिसकेका छौँ। अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नै आधिकारिक पार्टीका संस्थापक हुनुहुन्छ। केपी शर्मा ओली संस्थापक पार्टीको संरक्षक भई नेपाल कम्युनिस्ट पार्टी एमालेलाई राजनीतिक मार्गदर्शन, लोकतान्त्रिक पद्धति र संस्कारको स्थापना, 72 सालको जनमुखी संविधानको संरक्षण, राष्ट्रिय एकता, दिगो शान्ति र आर्थिक समृद्धिको अध्ययन गर्नुहुने एउटा वीर नेता, एउटा संस्थापक पार्टीको अध्यक्ष भएर रहनुभएको छ। अब बीचमा विवाद आएर त्यसलाई फुटाउनु भनेको त्यो एउटा अन्याय हो। अब राष्ट्रमा नेतृत्व गर्ने व्यक्तिहरूले त्यो एउटा अन्यायपूर्ण काम गर्नु हुँदैन। यसमा जनताहरू दुविधा भएर चाहिँ अन्यलमा परेका हुन्छन् र म सम्पूर्ण देशवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई यो पनि अपिल गर्न सक्छु, नेपाल कम्युनिस्ट पार्टी एमालेको संस्थापक पार्टी नै र यसको संरक्षण र सम्वर्धन गर्ने श्रद्धेय नेता केपी शर्मा ओली नै हुनुहुन्छ। उहाँको पक्षमा सबैजनाले सहयोग गरेर अगाडि बढ्नु नै नेपाल कम्युनिस्ट पार्टी एमालेको हित हुन्छ भन्ने मलाई लागेको छ र हुन्छ पनि। त्यसै कारणले गर्दा हामी आधिकारिक हुने।
GTN Online TV.
Subscribe गरिदिनुहोस्।